पहिले नै प्रिपेयर भएर बस्छौँ। कुनै डक्टरहरूले बिदा नलिने, त्यो ड्युटी गर्ने डक्टरहरू उहाँहरू चाहिँ त्यो बेलामा चाहिँ एभाइलेबल हुनुपर्ने, ड्युटी युनिटमा चाहिँ त्यो ग्रुप अथवा त्यो युनिट जसले चाहिँ आज ड्युटी गर्छ, फुलपातीमा अष्टमीमा ड्युटी गर्छ, उहाँहरूले चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आफ्नो ग्रुपमा चाहिँ समयमै ड्युटीमा आउने र कुनै व्यक्तिहरूले ड्युटी सकेसम्म बिदा नलिने, बिदा लिनु पऱ्यो भने रिप्लेस गरेर बिदा लिने, यसरी हामीले ह्युमन रिसोर्सलाई पनि मिलाएका छौँ र उहाँहरूलाई कर्मचारी प्रशासनलाई पनि यो कुराहरू हामीले अवगत गराएका छौँ। कुनै पनि सेवाग्राहीहरूलाई कुनै समस्या पर्यो, जस्तै पेट बच्चा कम चल्यो, मानौ बच्चा दिनमा 10 देखि 15 पल्ट चल्थ्यो, आज 7 चोटि चल्यो, अथवा अलिकति पानी बगाए जस्तो भयो, अथवा अलिकति पेट दुखे जस्तो भयो भने उहाँहरूलाई मलाई केही भयो कि भन्ने शङ्का लाग्यो भने उहाँहरूले बिदाको दिन छ भनेर घर बस्नु पर्दैन, तुरुन्तै इमर्जेन्सीमा डाइरेक्ट आउन सक्नुहुन्छ र आएर उहाँहरूले सरसल्लाह लिएर बरु ठिक छ भने बरु अनि भिडियो एक्सरे अथवा अरू जाँचहरू गरेर अनि घर जान सकिन्छ। तर बिदाको दिन भनेर डक्टर भेट्दैन कि भनेर सोच्नु पर्दैन, किनभने हामीहरू ड्युटीमा कम्तीमा 6 जना एमडी गर्ने डक्टरहरू र 6 जना एमडी गरिसकेका डक्टरहरू, 12 जना डक्टरहरूको ड्युटी टिम एभ्री डे 24 घन्टा बसिरहेको हुन्छ।